नेपाल भारत सिमाना जहाँ वर्षौंदेखि सम्बन्ध, संस्कार र दैनिकी सँगसँगै कायम छन्। मधेसका हजारौं परिवारका लागि सीमापारको बजार केवल किनमेल गर्ने ठाउँ मात्र नभई जीवनको अभिन्न हिस्सा जस्तै बनिसकेको छ। तर अहिले यही सिमानामा फरक व्यवस्था लागू हुन थालेपछि मधेसका जनता चिन्तित बनेका छन्। 100 रूपैयाँभन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार तिर्नुपर्ने व्यवस्थाले सर्वसाधारण प्रत्यक्ष प्रभावित भएका छन्।
500 या 700 के सामान भऽ जेतै, ओकर भन्सार होतै तऽ ओकर तऽ अवगुण जनता पर अवश्य सरकार के प्रति पड़तै कि जब मधेश में सरकार के 32 में से 21 गो सीट देलकै कि हमर मधेसी सरकार हो, आ एहि के चलते जनता के गुनासो हेतै आ तकलीफ होतै, एहिसँ तऽ बहुत गुनासो छै। कम से कम 5 या 7 हजार के खाय वाला के लेल, व्यवहारिक घर के लेल रोक छेक नहीं होबक चाही। व्यापारी के सख्त से सख्त कड़ाई हो, वो ठीक छै।
सिमानामा 100 रूपैयाँको सीमा लागू भएपछि दैनिक जीवनमा अप्ठ्यारो भएको स्थानीय बासिन्दाहरूले गुनासो गर्दै आएका छन्। यही गुनासोपछि महोत्तरी क्षेत्र नम्बर 3 का सांसद उज्जवल झाले चासो देखाउनु भएको छ। सांसद झाको पहलमा महोत्तरीका सुरक्षा निकाय सहितको टोलीले सिमानामा अनुगमन गरेको छ। टोलीले स्थानीयको गुनासो प्रत्यक्ष रूपमा सुन्नुका साथै कार्यान्वयनको अवस्थाबारे जानकारी लिएको छ। मधेसका लागि भारतसँगको सम्बन्ध केवल छिमेकी देशको सम्बन्ध मात्र नभई पारिवारिक, सांस्कृतिक र सामाजिक नाताले जोडिएको छ। तर सानो परिमाणको सामानमा समेत कडाई हुँदा स्थानीयले यसलाई व्यावहारिक नभएको बताउँदै आएका छन्।
100 रुपियाँको नीति ल्याएर निश्चित नै अर्थतन्त्रलाई मजबुत गर्न प्रयास गरेको हो र यो नियन्त्रण हुनु पनि पर्छ। वास्तवमा भन्दाखेरि हामीले चाहिँ तस्करी नियन्त्रण गर्न र न्यूनीकरण गर्न यसलाई तुरन्त अविलम्बन गर्नुपर्ने हुन्छ र आम नागरिकलाई जुन भारतसँगको समन्वय र सहकार्य रहेको छ, एउटा बेटी रोटीको सम्बन्ध, त्यसलाई कायम राखी चाहिँ तस्करी नियन्त्रण गर्नुपर्छ। राज्यलाई सबल बनाउन र सक्षम बनाउन यी तस्करहरूलाई नियन्त्रणमा लिई कारवाही गर्नुपर्ने हुन्छ।
100 रूपैयाँभन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार अनिवार्य तिर्नुपर्ने व्यवस्थाले साना आय भएका परिवारमा थप आर्थिक दबाव सिर्जना गरेको छ। अर्कोतर्फ कडाइकै कारण वैकल्पिक बाटो रोज्ने जोखिम बढ्न सक्ने चिन्ता पनि व्यक्त गरिएको छ। प्रतिनिधि सभा सदस्य उज्जवल झाले सिमाना नाकामा तस्करी रोक्न र सर्वसाधारणले आफ्नो घरायसी प्रयोगका लागि ल्याउने सामानमा व्यावहारिक पक्ष हेरिदिन प्रशासनसँग आग्रह गर्नुभयो।
नियम कानुन पनि जनतालाई सहज होस् भनेर नै बनाइन्छ। अब विगतको नियम कसरी बनाइयो भन्ने कुरामा अब हामीले अहिले त्यो बोल्न सकेनौँ। अब हामीले त्यो कुरा अब लागू भए पश्चात कस्तो कस्तो कुराहरू आउँदैछ त्यो सबै कलेक्ट गरेर अब यसलाई छलफल गरेर यसमा हामीले के परिमार्जन गर्न सक्छौँ भन्ने कुरा अहिले छ।
भन्सार प्रशासनले भने राजस्व चुहावट नियन्त्रण र अवैध आयात रोक्न यस्तो व्यवस्था आवश्यक रहेको बताएको छ। तर स्थानीय स्तरमा भने नीति कार्यान्वयनमा लचकता आवश्यक भएको आवाज उठिरहेको छ। गुनासोपछि अनुगमन सुरु भए पनि दीर्घकालीन समाधानका लागि व्यावहारिक नीति पनि उत्तिकै आवश्यक हुने देखिएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।